छन् पत्रकार सङ्घ सङ्गठनको को छन् को को छन्, तर उनीहरू जब तपाईँहरूलाई तपाईँ हामी समस्या जो समाचार लेख्ने पत्रकारहरू समस्यामा पर्छन् पनि पर्छन् नि, त्यो बेलामा एउटा विज्ञप्ति निकाल्नु बाहेक अरू भूमिका रहँदैन उनीहरूको। मलाई भोलि उहाँहरूले सपोर्ट गर्नु होला गर्नुहुन्न, मलाई यसमा डर केही पनि छैन। समाचार लेख्न चाहिँ नछोडौँ हामीले। हामी पत्रकार भने वान म्यान पत्रकार जर्नलिज्म नै हो अबको समय। हामीले एउटा क्यामेरा बोक्ने हो, लेख्ने हो, हामीसँग डिभाइसहरू छ, लेख्ने हो, तथ्य कुराहरू लेखौँ। मुद्दा मामिला परेर कारागारै आउनु पऱ्यो भने पनि तपाईँ हाम्रो जीवनमा केही पनि हुँदैन। समाचार लेखेर बनाएको नजिर हो। यहाँ पत्रकारले कुनै अरू अपराध गरेर मान्छे मारेर हत्या गरेर बनेको नजिर होइन, आम नागरिकले बुझेको कुराहरू हो।
विडम्बना त्यो मुद्दामाथि होइन, हामीमाथि छानबिन भयो। समाचार लेख्नकै लागि हामी जन्मेका हौँ, समाचार लेखिरहन्छौँ।
सञ्चारकर्मीहरूको काम नजिर के बस्यो बसेन भन्दा पनि सञ्चारकर्मीहरूको काम समाचार लेख्ने हो। गर्नुपर्ने पत्रकारिता अझै गरिसकेको छैन।
हामीले त्यो फाइलहरू खोल्न पर्नेछ, आम जनतालाई भनिदिनु पर्नेछ। त्यसका लागि पनि हामी बाहिर निस्केर निदो गऱ्यौँ।
न्यायालयसम्म पनि भोगेका पीडाहरू छन् नागरिकहरूले, ती समाचारहरू हामीले सधैँ प्राथमिकतामा परे, भोलि झनै बढी प्राथमिकतामा पर्नेछन्। उपरजिस्ट्रारले भनेको कुरा सही हो, दुवैजना सही त कदापि हुन सक्दैन। हाम्रै केसमा के हामीले भनेको कुरा सही हुन्थ्यो कि अदालतले भनेको कुरा सही हुन्थ्यो? It's okay, हामीले सम्मानै गरेका छौँ। हामीसँग भएका अझै धेरै फाइलहरू त झन् खुल्लै बाँकी छन् नि त। एउटै फाइल खोल्न हामी यतिसम्म भइसक्यो भनेपछि लेख्नकै लागि निस्केका हौँ, लेख्छौँ नै। नडराउनुहोस्, पत्रकारिता भने यस्तो ठाउँ हो, यहाँ त हामी कुनै दिन डराउनु नै पर्दैन। कारागार जान पायो भने त झन् धेरै सिकिन्छ, झन् धेरै रिपोर्टिङको विषय भेटिँदो रहेछ। विभिन्न सञ्चार माध्यमबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण प्रिय पाठकहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी सम्मानित सर्वोच्च अदालतको फैसला अनुसार 7 दिनको कैद भुक्तान गरेर आज निस्किँदैछौँ। यो अवधिमा हामी भित्र रहँदा बाहिरबाट विभिन्न क्षेत्रबाट हामीप्रति शुभेच्छा दर्शाउनुहुने हाम्रा दर्शकहरू, धेरै नागरिकहरू, शुभेच्छुकहरू सम्पूर्णमा आभार व्यक्त गर्न चाहन्छौँ। अब धेरै भन्नुपर्ने कुरा त केही पनि छैन। सर्वोच्च अदालतको आदेश आइसकेपछि सर्वोच्च अदालतलाई सम्मानित सर्वोच्च अदालतलाई हामीले सम्मान गर्नुपर्छ। सर्वोच्च अदालतको 9 जना श्रीमानहरूको आदेश सम्मान गर्दै हामी सोही साँझ हामी जगन्नाथ देवल कारागारमा प्रवेश गऱ्यौँ, कारागार भुक्तानी गऱ्यौँ। त्यो सम्पूर्ण के थियो भने हामीले अदालतलाई सम्मान गरेका थियौँ। हामीले एउटा समाचार लेख्यौँ, त्यो समाचारको त्यस पछाडि उत्पन्न भएका सम्पूर्ण प्रतिक्रियाहरूमा, त्यसपछि आएका सबै प्रक्रियाहरूमा हामीले सुरुदेखि नै अदालतलाई, सबै निकायहरूलाई हामीले ससम्मान प्रोसेस फलो गर्दै नै फैसलाको दिनसम्म आयौँ। हामी पटक पटक अदालतको प्रक्रियाका क्रममा अदालत जाने आउने जाने आउने हाम्रो अलमोस्ट 4-5 महिना हामी निरन्तर लाग्यो त्यसमै बितायौँ। समाचार लेख्नुभन्दा पनि त्यसमै गयो र फैसला आइसके पछाडि सम्मान नगर्ने अवस्था थिएन। हामीले त्यो हाम्रो रिभ्यू हुने अवस्था पनि थिएन, हामीले सम्मान गर्नै पर्थ्यो, हामीले गऱ्यौँ। के हो भने हामीले समाचार लेख्ने काम थियो, हामीले लेख्यौँ। सर्वोच्च अदालतले यस विषयमा अब आफ्नो अध्ययन गर्ने, फैसला गर्ने काम थियो, सर्वोच्च अदालतले गर्यो। हामीलाई यसमा केही पनि भन्नु छैन, हामीले सम्मान गऱ्यौँ, गर्नु नै पर्छ नै। अब बाँकी रह्यो अब यस पछाडि के हुन्छ भन्ने कुरा। हिजो पनि समाचार लेखेको, झन् भोलि झन् बढी लेख्नुपर्ने छ। हिजो एउटा फाइल निकाल्दा हामीले यति धेरै कुराहरू भोग्यौँ, सिक्यौँ, यसबाट हामीलाई अन्यथा नराम्रो केही पनि भएको छैन। हामी झन् पाएको भएको छौँ, झन् धेरै कुरा सिकेको छौँ र अब हामीसँग भएका अझै धेरै फाइलहरू त झन् खुल्लै बाँकी छन् नि त। एउटै फाइल खोल्दा हामी यतिसम्म भइसक्यो भनेपछि लेख्नकै लागि निस्केका हौँ, लेख्छौँ नै। यो अवधिमा अदालतसँग धेरै भएका कुराहरू, अदालत सम्बन्धी कुराहरूमा हामी प्रवेश गर्न चाहँदैनौँ। हामीले जनताको पक्षमा, नागरिकको पक्षमा, भुइँ मान्छेका विषयमा र उनीहरूले आफ्नो गाउँ तहदेखि, वडादेखि, प्रशासनदेखि, प्रहरी प्रशासन हुँदै न्यायालयसम्म पनि भोगेका पीडाहरू छन् नागरिकहरूले, ती समाचारहरू हामीले सधैँ प्राथमिकतामा परे, भोलि झनै बढी प्राथमिकतामा पर्नेछन्। किनकि हामीले अझै बढी कसरी लेख्नु पर्दो रहेछ, सिक्नु चाहिँ कसरी, कतिसम्म लेख्नु सकिँदो रहेछ, कतिसम्म लेख्दा चाहिँ ती नागरिकहरूलाई सम्मान पुग्दो रहेछ, न्यायको अनुभूति हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। त्यसैले अबका दिनमा झनै बढी लेख्नेछौँ, लेख्नुपर्नेछ हामीले। अब सीमा कुन तहसम्म लेख्ने, कहाँसम्म लेख्ने भन्ने कुरा त हेर्दै जाने कुरा, कथा समाचार अनुसार कुरा।
जस्तो यो एउटा नयाँ नजिर पनि बस्यो भन्ने अहिले सञ्चार माध्यमहरूमा त्यही अनुसारको समाचारहरू आए। अदालत, सर्वोच्च अदालतको विरुद्धमा बोल्न नहुने या थोरै लेख्दाखेरि पनि चाहिँ अब जेल चलान हुनुपर्ने परिस्थितिहरू बन्यो। यो एउटा फरक नजिर बस्यो भन्ने खालको सञ्चारकर्मीहरूमा त्रास छ, यसलाई कसरी मेटाउँछ?
सञ्चारकर्मीहरूको काम नजिर के बस्यो बसेन भन्दा पनि सञ्चारकर्मीहरूको काम समाचार लेख्ने हो। समाचार लेख्दै जाँदा नजिरहरू बस्छन्, नजिरहरू बन्छन्। समाचार इतिहास पनि हो, इतिहासको दस्तावेज पनि बन्ने क्रम हो। त्यो भएर हामीले के नजिर बन्यो बनेन भन्दा पनि समाचार लेख्ने काम चाहिँ निरन्तरता दिनुपर्छ, लेख्नुपर्छ। हाम्रो पत्रकारिता अझै मैले कसैलाई सिकाउन या भन्न खोजेको होइन, हामीले गर्नुपर्ने पत्रकारिता अझै गरिसकेको छैनौँ क्या। धेरैजनाले हामीलाई जसले सिकाउनुहुन्छ उहाँहरूले के कति गर्नुभयो उहाँहरूले मूल्याङ्कन गर्नु होला। तर आज सिधा कुराको सम्पादक नवीन ढुङ्गाना, प्रस्तोता प्रकाशक युबराज कडेल जेल जाँदैमा एउटा नजिर बन्यो भनेर जुन भाष्य सिर्जना गर्न खोजिएको छ, नजिर त बन्छन् नै, समाचार लेखेर बनाए नजिर हो। यहाँ पत्रकारले कुनै अरू अपराध गरेर मान्छे मारेर हत्या गरेर बनेको नजिर होइन, समाचार लेखेर बनेको विषय हो। त्यो पनि भ्रष्टाचारको विषयमा इन्भेस्टिगेसन गर्ने कुराहरू हुन्छन्। हामीले पनि आवश्यक अनुसार हामीले गर्नुपर्ने गरेका थियौँ। यसमा हामीले मलाई धेरै भन्नु छैन, तर नजिर बन्ने कुरामा नजिर तपाईँहरू कारणले गर्दा नजिर बन्यो भन्ने जुन कुरा छ नि, पत्रकारले समाचार लेख्दा नजिर बन्छन्, हिजो पनि बनेका थिए, आज पनि बन्छन्, भोलि आज हाम्रो 9 जना श्रीमानको इजलासमा पुग्यो हाम्रो मुद्दा, भोलि 11 जनाकोमा पुग्ला होइन, भोलि तपाईँले लेखेको समाचारले नजिर बन्न सक्छ।
भोलि एउटै मुद्दामा एउटा घटना के थियो भने एउटै मुद्दामा दुईवटा आदेश आएको थियो होइन, सम्भवतः तपाईँले पनि त्यो थाहा पाउनुभयो होला।
त्यो
तपाईँहरूलाई कारागार चलान थियो र सँगै बारका अध्यक्षलाई चाहिँ स्पष्टीकरण मात्र सोधिएको थियो। यसले चाहिँ अलिकति मान्छेलाई अलिकति मिडियाप्रति या तपाईँहरूलाई चाहिँ जसरी दोषी बनाउनु पर्छ भन्ने तरिका लागेको थियो।
अब त्यो के कसरी लाग्यो, अदालतले के सोच्यो भन्ने कुरामा म जान चाहन्न। कति कुरा थाहा छन्, कति कुरा भन्न मिल्छ मिल्दैन, त्यो कुरा पछाडि यो बुझ्दै जाँदै आम नागरिकले बुझेको कुराहरू हो। हामीले समाचार लेखेका थियौँ, हामीले समाचार लेखेको नेक्स्ट डेबाट नै मुद्दाको प्रक्रिया गयो। यसमा हामीले ससम्मान फलो गऱ्यौँ, अदालतमा गयौँ, हामी तारिक धायौँ, मुद्दा खेप्यौँ र अदालतको आदेशलाई फैसलालाई सम्मान गर्दै हामी कारागार पनि आयौँ। जहाँसम्म तपाईँले उठाएको कुरा छ, मैले पत्रिकाहरूमा पढेको थिएँ, उहाँले बोलेको कुरा अदालत सर्वोच्च अदालतमा यस्तो केही भयो भनेर उहाँले भन्नुभएको थियो। त्यसका विषयमा उहाँमाथि प्रतिवेदन उठाएर मुद्दा पनि दर्ता भएको थियो। त्यस पछाडि फेरि जसले मुद्दा हाल्नुभयो उहाँले मलाई अत्याधिक प्रेसर भयो, एक दिन म स्वतन्त्र हुन चाहन्छु, त्यो मुद्दामा फिर्ता लिन चाहन्छु भन्नुभयो। अब यसका केही कारणहरू होलान्, म यसमा धेरै भन्न चाहदिनँ, यसले फेरि अदालतको अवहेलनाको कुरा केही आउन सक्ला, यो विषयमा मलाई बोल्नु छैन, म जानेको पनि छैन, बुझेको पनि छैन। तर एउटा कुरा के हो भने मुद्दा दर्ता गरिसके पछाडि मुद्दाको प्रोसेस हुन्छ होला, लैजाने, अब अनुसन्धान गर्ने भन्ने कुरा हुन्छ। यी फिर्ता गर्यो भने चाहिँ एक्सेप्ट गरेको कुरा हो क्या, त्यो चाहिँ बुझ्नुपर्छ। हामीमाथि मुद्दा दर्ता भएको थियो, हामीले फलो गरेर हामी त एक्सेप्ट गरेर ल हामी अदालतले सम्मान गर्छौँ भनेर गयौँ, मान्यौँ। अब जुन बारको अध्यक्षको कुरा गर्नुभएको छ, उहाँले लगाएको आरोप हामीले भन्नेभन्दा बढी गम्भीर थियो, हामीले लेखेको समाचारभन्दा गम्भीर थियो। उहाँको विषयमा टिप्पणी उठेर प्रतिवेदन उठाएर मुद्दा दर्ता पनि भएको थियो र त्यसको नेक्स्ट डेमा मुद्दा फिर्ता लिइयो भन्ने कुरा औपचारिक रूपमा लिखित रूपमा छैन होला, तर उहाँले सामाजिक सञ्जालमा लेखेको मैले पत्रिकामा पढेको पनि, जहाँसम्म लाग्छ त्यो फिर्ता भइसकेको छ छैन मलाई थाहा छैन। तर फिर्ता गर्नु भनेको चाहिँ सर्वोच्च अदालतले एक्सेप्ट गरेको त्यो कुरा चाहिँ, यति कुरा चाहिँ हामी भन्छौँ होइन। त्यो म पत्रकार भएर यो मेरो मुद्दाको कुराले होइन कि म हिजो पत्रकार थिएँ, भोलि पनि रहन्छु र एज अ जर्नलिस्टका रूपमै भनेको कि गोपा हाम्रो बारको अध्यक्षज्यूले भनेको कुरा सही हो कि उपरजिस्ट्रारले भनेको कुरा सही हो, दुवैजना सही त कदापि हुन सक्दैन। हाम्रै केसमा के हामीले भनेको कुरा सही हुन्थ्यो कि अदालतले भनेको कुरा सही हुन्थ्यो? हाम्रो केसमा हामीले भनेको कुरा रङ हो, तिमीहरूले भनेको कुरा गलत हो भनेर हामीलाई भित्र पठाइयोस् अदालतले, हामी सही भन्यौँ, it's okay, हामी त सम्मानै गरेका छौँ। उहाँको हकमा भने भएको हो चाहिँ के त सर्वोच्च अदालत र बारको अध्यक्ष आरोप प्रत्यारोप गर्ने विषयमा दुवैजना एकजुट सही हुन सक्दैन, कोही त रहन्छ कि त्यो त निर्केल हुनु पर्यो होइन भने त यहाँ जसले जे बोल्दै पनि भयो, जसले जे भन्दै पनि भयो, अदालतले पनि जे मन लाग्यो त्यही गरेर भयो, बोल्नेले पनि जे मन लाग्यो त्यही गरेर भयो। जोसँग बोल्दैन, जसका बारेमा ग्रुपमा कोही गएर भिड्न सक्दैन, उनीहरूका लागि चाहिँ मुद्दा मामिला दुनियाँ गर्न सकिन्छ। जोसँग ग्रुपमा गएर बहस गर्न सक्छन्, छलफल गर्न सक्छन्, होइन यो भन्न सक्छन्, दबाब दिन सक्छन्, बेन्च बहिष्कार गर्न सक्छन्, उनीहरूको पक्षमा फिर्ता हुन्छ। यसमा हाम्रो भन्नु केही पनि छैन।
यो कारागारको विषयमा थोरै अन्तिममा जोडिन्छु, त्यसपछि म नवीनजीसँग जोडिन्छु। तपाईँको जीवनकालमा दुई पटक, एकपटक हिरासतमा प्रवेश गर्नुभयो र एकपटक अन्तमा भनौँ न यो कारागारमै पुग्नुभयो। अहिले यो पुरासैनी प्रकरणमा तपाईँ हिरासतमा पुग्नु परेको थियो। आज यो नयाँ प्रकरणले तपाईँलाई चाहिँ यति बेला कारागारमै पुर्याइदियो होइन, यो दुई अनुभवलाई कसरी लिनुभएको छ?
हिरासतको अनुभव फरक थियो। हिरासतमा त्यहाँ इन्भेस्टिगेसन हुन्थ्यो, इन्भेस्टिगेसन अनुसन्धानको चरणहरू पुरा गर्ने कुरा थियो हिरासतमा। त्यसबाट हामी धरोटीमा निस्केका थियौँ, पछि सफाइ नै पाएका थियौँ। यो कारागार भनेको त कारागार भने फरक संसार हो।
दोषी नै हो यो।
कारागार हामीलाई 10 कारागार भुक्तान गर्नुपर्ने भनेर नै भित्र पठाइएको। हामी यहाँ छिरे पछाडि हामीले सामान्य कैदीबन्दीले जसरी प्रोसेसहरू प्रक्रियाहरू पुरा गर्दै जानुपर्छ, हामी त्यसरी नै गयौँ, भित्र सबैसँग त्यसरी नै बस्यौँ। हामीले मेन कुरा मलाई त यो विश्वविद्यालयभन्दा कम लागिरहेको छैन कारागार। अदालतले हामीलाई यस्तो ठाउँमा पठाइदियो, तिमीहरूले जे बाहिर तिमीहरूले पढेको भोगेको यहाँ कुनै युनिभर्सिटीबाट मास्टर डिग्री जे गरेको भन्दा पनि अझै धेरै केही सिक्नु छ भने जाओ तिमीहरू 7 दिनसम्म गएर सिक है भनेर पठाइदिएको कुरा हो। हामीले यहाँ न्याय के हो पनि बुझ्यौँ, अन्याय कुन हदसम्मको अन्याय हुन्छ भन्ने पनि बुझ्यौँ, प्रहरी कुन लेभलको हुन्छन्, अदालत प्रक्रिया, यो सबैको झन्झट कतिसम्म हुन्छ र मान्छेले दोषीले पीडितले दोषीले पनि कहिलेकाहीँ हो मैले गल्ती गरेको हुँ भन्ने अवस्थामा पुग्नका लागि त उसको सुनाइको क्रम होला, कानुनी प्रक्रिया होला, त्यो कसरी भयो भएन, यहाँभित्र बसेका मान्छेहरूको अवस्था कस्तो छ, उनीहरूले भोगेको कुरा के छ, कानुनी प्रक्रियामा उनीहरूले कति स्वेच्छ सुनाइ भयो कि भएन, उनीहरूको सबै कुरा बुझ्न पायौँ। भन्न मिल्दैन कतिपय कुराहरू बाहिर सञ्चार माध्यममा भन्दा फरक पर्ला, मान्छेले अन्यथा रूपमा लिनु होला, तर यहाँभित्र बसेका धेरै मान्छेहरूको पीडा होलान्, अधिकांश दोषी नै होलान्, तर निर्दोषहरू पनि छन्। यसमा हाम्रो इन्भेस्टिगेसनको तहबाट नै मुद्दा अभियोजनको क्रमदेखि नै त्रुटि भएको छ। यो मैले एकछिन जस्ट सुनेर मात्र होइन, उनीहरूसँग झन्डै 7 दिनसँग सङ्गत गरेँ, झन्डै हामीले 1000 जना मान्छेहरूसँग भेट्यौँ, कुरा गऱ्यौँ, बस्यौँ मजाले। मेरो लागि त मलाई त अझै केही दिन बस्दा पनि त्यति फरक पर्छ जस्तो लागेको थिएन, तर समाचार धेरै लेख्नुपर्छ नि त, त्यो भएर निस्क्यौँ।
यहाँको अनुभव मलाई एकदमै राम्रो भयो, मैले धेरै कुराहरू सिकेँ। तर पत्रकारहरूको कलम जहिलेसुकै कारागारमा कति कैदीबन्दी थपिए, क्षमताअनुसार कति भए भएनन् भन्दा माथि उठेको छैन। तर भित्र गएर कैदीबन्दीहरूको र त्यहाँसम्म पुग्दाको उनीहरूको अवस्था र उनीहरूले न्यायिक प्रक्रियामा भोगेको पीडा र उनीहरूले दोषीले पनि कहिलेकाहीँ मलाई त अन्याय भयो, उसले म यो गरेको तर यो गरेको होइन भन्ने अवस्था रहन्छ क्या। त्यो लेभलसम्म पुग्नुपर्ने अवस्थामा हाम्रो पत्रकारको कलम कहिल्यै पनि पुगेन, हामीले बिर्सिदियौँ। भित्र प्रहरीप्रति आक्रोश छ, पत्रकारप्रति आक्रोश छ, अनुसन्धान गर्ने मान्छेहरूप्रति आक्रोश छ, न्यायालयप्रति पनि आक्रोश छ। यो विषयमा हाम्रा अझ कानुन बनाउने नीति निर्माता सांसदहरूप्रति यति आक्रोश छ, एटलिस्ट संसदीय समितिहरू, राज्य व्यवस्था समितिका मान्छेहरू, सांसदहरू एकपटक आएर उनीहरूको कुरा अध्ययन गरून्, बुझुन्। दोषी कारागार जति वर्ष बसे पनि एक दिन त मान्छे निस्किन्छ नि त। उनीहरूले म निस्किँदाको दिन बाहिर गएर राम्रो गर्छु, असल नागरिक बन्छु भन्ने भावना बोकेर निस्किन पाउनु। तर म बाहिर गएर म प्रतिशोध साध्छु, म फेरि म यसै फसेँ, मेरो जिन्दगी यसै गयो, म सकेँ, अब म जे गरे हुन्छ भनेर प्रतिशोध साधेर बाहिर ननिस्कुन्। त्यो अवस्था राज्यले सिर्जना गर्नुपर्छ। हामीले धेरै कुराहरू सिक्यौँ, यही हो। धन्यवाद कमलजी।
नवीनजी, अब जाँदा जाँदै समग्रमा कुरा सुने।
जस्तो तपाईँहरूले चाहिँ तपाईँको सोर्सलाई पोल्नु भयो भन्ने आरोप छ नि, जस्तो तपाईँले त्यो गोप्यता राख्न सक्नुहुन्थ्यो भने।
सोर्स हामीले बोलेको होइन। एकछिन सुन्नुहोस्, गोपनीयताको कुरा तपाईँहरूले मलाई सिकाउनु पर्दैन, सायद तपाईँहरू मजाले जर्नलिजम गरिरहनु भएको छ। गोपनीयताको कुरा मैले पनि राम्रोसँग बुझेको छु। मलाई धेरै पत्रकार साथीहरूले गोपनीयताको खुलाइस, स्रोत खुलाइस भन्छन्। स्रोत मैले खुलाएको होइन, सर्वोच्च अदालतका सम्मानित न्यायाधीशले यो गोप्य रहन्छ भन्नुहोस् भनेर इजलासबाट भनेपछि भनेको, अदालतले गोपनीयता राखिदिनु पर्ने कुरा। तर त्यहाँ अझ हामीले जानुभन्दा पहिला नै त्यहाँ वरिष्ठ अधिवक्ताहरूले निवेदन पेश गरिसक्नु भएको थियो। त्यसमा त्यो भएर स्रोत युवराजले खुलायो भनेको, स्रोत खुलाउन स्रोत गोपनीयता मैले हजारौँ समाचार लेखेको छु, मेरा स्रोत तपाईँले थाहा पाउनु भएको छ र यो त अदालतका सम्मानित बेन्चमा बसेका श्रीमानले आदेश गर्नुभएको, मलाई गोप्य रहन्छ आदेश गर्नुहोस् भनेर भनेपछि खुलाएको। त्यो गोपनीयता राख्नुपर्ने सर्वोच्च अदालतले थियो। हामीले त पहिला गोप्य नै राखेको थियो, हाम्रो समाचारबाट थाहा पाउनु भएको थियो र स्रोतको भनेर अदालतको आदेशपछि अदालतबाट बाहिर मिडियामा गएपछि थाहा पाउनु भएको नि तपाईँहरूले।
नवीनजी, अब तपाईँको जो अनुभव।
नमस्ते यहाँहरू सबैलाई। 7 दिन जीवनमा पहिलो पटक समाचार लेखेका कारण 7 दिन कैद भुक्तानी गर्न भद्र सुधार केन्द्रमा आइयो। 13 गते साँझ 9 बजेर 9 मिनट जाँदाखेरि हामी कारागारभित्र छिरेका थियौँ। मैले यो समाचार, जुन समाचारका कारण हामी कैद सजाय भोग्ने पत्रकार बन्यौँ, त्यो समाचारको स्रोतको अडियो पाएपछि म 9 दिनसम्म निदाउन सकेका थिइनँ। यस्तो अडियो, यो यस्तो सूचना, ओहो, यो प्रसारण गर्ने कि नगर्ने, यो प्रसारण गर्दा के हुन्छ, नगर्दा के हुन्छ। म मेरा घरका सदस्यहरू पनि हुनुहुन्छ, उहाँहरूलाई सोध्नु भए पनि हुन्छ, म छटपटाउँथेँ, ओहो, अनि प्रसारण गर्दाको जोखिम या हामीमाथि हुन सक्ने क्षति के हुनसक्छ। मैले न्युज रुममा, म सिधा कुराको न्युज रुमको नेतृत्व गरिसकेपछि मैले साथीहरूलाई मिटिङ बोलाएँ, साथी हो यो चिजलाई भेरिफाई गरौँ। तर औपचारिक रूपमा भेरिफाई गर्न सकिने ठाउँ कम थियो, त्यो अवस्थै थिएन। अनौपचारिक रूपमा हामीले आज नवीन ढुङ्गाना र युबराज कडेल कारागारबाट कैद भुक्तान गरेर बाहिर निस्किँदाखेरि सम्भवतः the dark फाइलको अडियोको सन्दर्भमा, यसको तथ्यको सन्दर्भमा हामीले अनौपचारिक रूपमा भेरिफाई गर्नका लागि राज्यका कुन कुन निकाय, त्यो मुद्दासँग जोडिएका कुन कुन व्यक्ति र ती मानिसहरूलाई भेट्यौँ भन्ने कुरा उहाँहरूले अब हामीलाई देखेपछि मनन गर्नुहुनेछ। हामीले हरदम सबै प्रयास गऱ्यौँ, तर यी सबै चिज अनौपचारिक रूपमा मात्रै प्रमाणित भए, अनौपचारिक रूपमा मात्रै उहाँहरूले हामीलाई यो पुष्टि गर्नुभयो। तर म एउटा पत्रकार, भ्रष्टाचारसँग जोडिएको यति जटिल विषय र बाहिर कसैले पनि खुलेर भन्न नसक्ने, भित्रभित्र भुसको आगो चाहिँ फैलिएको विषयमा समाचार प्रसारण गर्ने कि नगर्ने भन्ने निधोमा पुगेपछि वैशाख 14 गते हामीले यो प्रसारण गर्ने निधो गऱ्यौँ। मैले त्यति बेलै भनेको थिएँ, साथीहरू हामीलाई जेल नेल योभन्दा कडा सजाय या सिधा कुराको प्रकाशन अवरुद्ध अनेक हुनसक्छ, त्यसप्रति म सम्पूर्ण जिम्मेवारी लिन्छु, तपाईँहरू हतोत्साहित नभइकन काम गर्नुहोस् है। त्यसपछि हामीले यसको प्रसारण सुरु गऱ्यौँ। सम्भवतः एउटा इन्भेस्टिगेटिभ रिपोर्टिङको डार्क फाइल अन्तर्गत हामीले कैयौँ सिरिजहरू चलाउने भनेर यसको योजना बनाएका थियौँ। पहिलो सिरिज प्रकाशित भए पछाडि हाम्रो कन्टेन्ट के भयो, त्यसपछि अड्डा, अदालत, न्यायिक प्रक्रिया कहाँसम्म पुग्यो यहाँहरू सबैले देख्नुभएको छ। हामीलाई सुरुको दिनदेखि नै सजाय सुरुवात भएको थियो। हाम्रो कन्टेन्ट डिलिट गराइयो, हामीले सबै चिजहरू डिलिट गर्नु पर्यो। जस्तो कतिपयले भन्नुभएको छ तपाईँहरूले कन्टेन्ट किन हटाउनु भयो भन्ने कुराहरू पनि प्रश्न उठेको थियो। यो हामीले हटाएको नभइकन प्रेस काउन्सिल, त्यसै गरी सम्मानित सर्वोच्च अदालतको आदेश बमोजिम हामीले सम्पूर्ण कन्टेन्टहरू हटाएर न्यायिक प्रक्रियामा प्रवेश गरेका थियौँ। न्यायिक प्रक्रियाको 3 महिना बडो इमान्दारितापूर्वक सिधा कुराका प्रकाशक र म न्यायालयमा पुगेर न्यायका हरेक प्रक्रियालाई सघायौँ। हाम्रो तर्फबाट गर्नुपर्ने कानुनी प्रतिरक्षा गऱ्यौँ। हाम्रा पक्षमा हाम्रा तर्फबाट विभिन्न पेसागत सङ्घ सङ्गठनहरूले आफ्नो धारणा, आफ्नो अभिव्यक्ति र यो मुद्दाको सन्दर्भमा आफ्ना कुराहरू राखिदिनु भयो। हामी तपाईँहरू सबैप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यो समाचार लेखेकै कारण कारागार चलान हुनपर्ने जुन हामीले भोग्नुपर्ने परिस्थिति बन्यो, यसबाट हामी कति पनि विचलित छैनौँ, किनभने हामी यसका लागि तयार थियौँ। यो विषय यस्तो थियो, यसका लागि तयार थियौँ। र सम्मानित बृहत पुनः इजलासका श्रीमानहरूले एउटा ऐतिहासिक फैसला जो पुनरावलोकन हुन सक्दैन, जसका लागि हामीले सजाय पाउनुको अर्को विकल्प हुन सक्दैन, त्यो फैसला गरिदिनु भयो। हामी इजलासमै थियौँ। मध्यरात जस्तै भनौँ न 8 बजेको समयमा 8:30 श्रीमानहरू अगाडि बसेर सम्मानित प्रधान न्यायाधीश श्रीमानले हामी विरुद्ध कैद सजायको आदेश सुनाइरहँदाखेरि हामी तल बसेर दृढतापूर्वक यो फैसला कार्यान्वयन गर्छौँ, हामी सघाउँछौँ भनेर सुनिरहेका थियौँ। त्यसपछि कारागार चलान भयौँ। यो कारागारको 7 दिन चाहिँ इमान्दारितापूर्वक सुतियो, मिठो निन्द्रा आयो। हामीले सजाय पाएको होइन, श्रीमानहरूले तिमीहरूले सिकेर आऊ भनेर हामीलाई यहाँ पठाउनु भएको रहेछ। हामीले यहाँ सिक्यौँ, मजाले सिक्यौँ। कम्तीमा 2 जना पत्रकारहरू हिरासतमा छिरे, कैदमा छिरे भनेपछि 1413 जना आसपास जो कैदी बन्दीहरू भित्र हुनुहुन्छ, हरेक दिन हामी उहाँहरूका समस्या, उहाँहरूको भोगाई, उहाँहरू कसरी यो अवस्थासम्म आइपुग्नुभयो भन्ने कुराहरू सिक्न पायौँ, उहाँहरूका पीडाहरू सुन्न पायौँ। म आज यहाँबाट निस्केपछि सम्पूर्ण देशवासीलाई, आदरणीय आउबा दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँका कोही पनि परिवारका सदस्य कहीँ पनि कैद भुक्तान गरिरहनु भएको छ, जेलमा हुनुहुन्छ भने कृपया तपाईँहरू आफ्ना परिवारका सदस्यहरूलाई भेट्न गइदिनुहोस्। उहाँहरूका मिसिल र फाइलहरू इमान्दारितापूर्वक पढ्ने र न्याय दिलाउने मान्छेहरूलाई पढ्न दिइदिनुहोस्। तपाईँका धेरै परिवारहरू, धेरै मानिसहरू सायद रणभुल्लोमा परेर, सायद अन्यायमा परेर, सायद तपाईँहरूले थाहा नपाउँदा नपाउँदै कैद भुक्तानी गरिरहनु भएको छ, एउटा जटिल जीवन व्यतीत गरिरहनु भएको छ। सायद उहाँहरूले सफाइ पाउने थुप्रै आधारहरू हुनुहुन्छ। एकचोटि जेल आइदिनुहोस्, आफ्ना परिवारको सदस्यलाई भेट्दिन भन्न चाहन्छु। अब जहाँसम्म सिधा कुराको सन्दर्भ छ, सिधा कुरा औपचारिक प्रकाशन आरम्भ भएको 14 महिनामा सिधा कुराले भोग्ने, भोग्न पर्ने नपर्ने सबै विषय भोगिरहेको छ। म 9 महिनादेखि सिधा कुराको सम्पादकीय नेतृत्व गरिरहेको छु। हामी एउटै अडानमा छौँ, गरिब, दुखी, असहाय, सीमान्तकृत, अपहेलित र पीडित पक्षको मुद्दा र भ्रष्टाचारका मुद्दा अग्रपङ्क्तिमा शून्य सहनशील भएर उठाउने र खबरदारी गर्ने सिधा कुराको एउटै मात्रै मोटिभ हो। यो हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ। मैले कारागार आउँदै गर्दा एउटा स्ट्याटस लेखेको थिएँ, समाचार लेख्नकै लागि हामी जन्मिएका हौँ, समाचार लेखिरहन्छौँ। यस्ता विघ्न बाधाहरू आउँछन्, त्यसलाई चिर्दै जाने हो, भोग्दै जाने हो, तर यसबाट विचलित हुने होइन, भाग्ने होइन। त्यसमा हामी दृढ छौँ। सम्मानित सर्वोच्च अदालतको यो आदेशप्रति हाम्रो कुनै गुनासो छैन, कुनै टिप्पणी छैन। हामीले धेरै कुराहरू सिक्न पायौँ, हामीले कैद भोग्यौँ। भले यो फैसलाको जग, यसको अन्तर्राष्ट्रिय मञ्चमा हुने बहस, हाम्रो अदालतले प्रेस स्वतन्त्रता र पत्रकारप्रति गर्ने व्यवहारबारे यसको अन्तर्राष्ट्रिय व्याख्या होला, अन्तर्राष्ट्रिय अभ्यासहरूमा के हुन्छ भनेर यसको तुलना होला। हामी सम्मानित न्यायालय, सम्मानित सर्वोच्च अदालतका न्यायमूर्तिहरू, उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छौँ। हामीलाई यो अवसर दिलाइदिनु भयो, हामीले यो सिक्ने मौका पायौँ। यहाँहरूप्रति हाम्रो कुनै गुनासो, आग्रह, पूर्वाग्रह छैन। र जहाँसम्म हामी कारागार चलान भइसकेपछि हामीले दोस्रो तेस्रो दिनबाट थाहा पायौँ, हाम्रो फैसलालाई लिएर बाहिर आम सर्वसाधारण र विभिन्न व्यक्तित्वहरू, खास गरी सञ्चार माध्यम र पत्रकारिता गर्ने साथीहरूको चासोबारे हामीले जानकारी पायौँ। कतिपयले न्यायालय र न्यायमूर्तिहरूमाथि अलि नकारात्मक टिप्पणी गरियो, राजनीतिक टिप्पणी गरियो भन्ने कुराहरू पनि सुने। कृपया त्यसो नगरिदिनुहोस्, हाम्रा न्यायमूर्तिहरूप्रति सम्मान राखिदिनुहोस्। हामीले सम्मान गरेर जसले कैदको सजाय पायो उहिले त सम्मान गरेर आज यो भुक्तान गरेर फर्किँदैछ भने यहाँहरूले त्यसो नगरिदिनुहोस्। हाम्रो न्यायालयलाई विश्वास गरौँ। जति पनि हाम्रा अविश्वास या आशंकाहरू छन् त्यसलाई मनमै राखौँ। न्यायमूर्ति र न्यायालयले न्याय दिन्छ भन्ने भाष्य स्थापना गरौँ। हामीले नसोचौँ अन्याय हुन्छ भन्ने कुरा, अन्याय नहोस् भन्ने कुरा सोचौँ हामीले। म सबैजनालाई त्यही भन्न चाहन्छु। र जहाँसम्म सिधा कुराको विषय छ, सिधा कुराले थुप्रै फाइलहरू खोल्न पर्नेछ। तपाईँहरूले 7 दिनमा किन फर्कियो पनि भन्नुहुन्छ होला। हामीलाई विश्वास गरेर यिनीहरूले समाचार लेख्छन् भनेर कैयौँ ठाउँमा नछापिएका, छाप्न नमानिएका, छाप्न नसकिएका फाइलहरू हामीसँग छन्। हामी सधैँभरि यहाँ बसेर पनि यसको पार लाग्दैन। हामीले ती फाइलहरू खोल्न पर्नेछ, आम जनतालाई भनिदिनु पर्नेछ। त्यसका लागि पनि हामी बाहिर निस्किने निदो गऱ्यौँ र सिधा कुरा अविचलित रूपमा यसमा अगाडि बढ्नेछ। र जहाँसम्म मैले हामीलाई मुद्दा दर्ता भएको दिन सर्वोच्च अदालतका सम्मानित उपरजिस्ट्रार गोविन्द घिमिरे सरलाई फोन गरेको थिएँ। गोविन्द सर, यहाँलाई धेरै धेरै धन्यवाद भनेको थिएँ। र हामीले भित्रै थाहा पायौँ, यस्तै प्रकरणमा हाम्रो जस्तै विषयमा सम्मानित बारका अध्यक्षले जे विषय बाहिर बोल्नुभयो त्यो।
त्यो विषयमा जब अदालतमा प्रतिवेदन उठेर मुद्दा दर्ता भयो, त्यसपछि गोविन्द सरले लेख्नुभएको स्ट्याटस हामीले राष्ट्रिय दैनिकमा हुबहु पढ्न पायौँ। अब गोविन्द सरलाई धन्यवाद नै भन्ने त होला। मैले हामीलाई मुद्दा दर्ता भएको दिन धन्यवाद भनेको थिएँ। आज जेलबाट बाहिर निस्किँदै जाँदाखेरि नि आदरणीय गोविन्द सर, तपाईँप्रति हाम्रो कुनै आग्रह पूर्वाग्रह केही पनि छैन, तपाईँलाई फेरि पनि हामी धन्यवाद भन्छौँ। हस्, धन्यवाद साथीहरू। अदालतको जुन प्रक्रिया छ समाचार लेख्नका लागि हाम्रो आदेशमा यस्तो मजासँग हामीलाई श्रीमानहरूले लेखिदिनु भएको छ कि बृहत पूर्ण इजलासको 9 जना श्रीमानहरूले प्रेस स्वतन्त्रता, पत्रकारिता, वाक स्वतन्त्रता बारे यति धेरै व्याख्या गर्नुभएको छ र अन्तिममा गएर तिमीहरूले प्रकाशित गरेको समाचार चाहिँ अवहेलनाजन्य कसुर हो है भनेर एक लाइन लेख्नु भएको छ। कता कता प्रेसको उच्चतम सम्मान गर्दै तिमीहरूलाई एकचोटि यति चाहिँ सजाय गरौँ है भनेर उहाँहरूले भन्नुभएको देख्नुहुन्छ। हामीले पनि केही कुरा सिक्यौँ, केही कुराहरू यो बिचमा जान्न पायौँ। अदालती प्रक्रियामा आइसकेपछि हामीलाई फाइल खोल्नलाई अब झन् सहज भएको छ। फाइल कसरी खोल्ने भन्ने कुरा चाहिँ हामीले सिकेका छौँ। फाइल खुल्छन्, सिधा कुरामा आएका फाइलहरू म सम्पूर्ण पाठक, श्रोता र दर्शकहरूलाई भन्न चाहन्छु, तपाईँले हामीलाई बुझाएका कुनै पनि फाइल रोकिँदैन। ढुक्क हुनुहोस्।
कारागारबाट झन् थुप्रै फाइलहरू प्राप्त भएका छन्।
हामीले धेरै चिजहरू सिकेर फर्केका छौँ, धेरै चिज लेख्न पर्नेछ। हामी इमान्दारितापूर्वक यस
होइन, त्यो अपहेलनाको मुद्दाको विषय चाहिँ त्यो केसमा त्यो न्युजको लागि थियो। हामीले जिन्दगीभर लेख्ने समाचारमा सबै अपहेलना जन्ने हुन्छन् भन्ने कुरा छैन, होइन?
जस्तो मैले तपाईँलाई थोरै प्रश्न पार्न चाहेँ, हाम्रो फैसलामा भनिएको छ तिमीहरूले फेरि अपहेलनाजन्य कसुर गर्यौ भनेदेखि यो 3 महिना कैदमा 7 दिनमा तिमीहरू फर्केका छौ भने अर्को बाँकी रहेको 83 दिन पनि थपेर यिनीहरूलाई कैद सजाय गर्नु भन्ने हाम्रो आदेशमा छ।
अब
अनि त्यसका लागि चाहिँ हामी डराएर त्यसका लागि चाहिँ समाचारै नलेखेर बस्न सक्दैनौँ। त्यसको पनि प्रक्रिया छ। श्रीमानहरूले भन्नुभएको छ न्यायिक स्वतन्त्रता र न्यायालयको विश्वास र गरिमालाई राखेर गरिने पत्रकारिताको हामी सम्मान गर्छौँ भनेर फैसलामै भन्नुभएको छ, संक्षिप्त फैसलामा। अब हामी त्यही जगमा टेकेर पत्रकारिता गर्छौँ। यो हामीले अदालतको फैसलामा हाम्रो समाचार स्रोतलाई 6 महिनाको कैद सजाय गरिएको छ, अर्थात् हामीलाई भन्दा पनि कडा सजाय समाचारको स्रोतलाई गरिएको छ।
अदालत छु
यसबाट एउटा सबैभन्दा ठुलो जोखिम के रह्यो भनेदेखि अब तिमीहरूले महत्त्वपूर्ण सूचना र स्रोत पत्रकारलाई भन्यौ र त्यो कुरा बाहिरियो भने तिमीहरूलाई पत्रकारलाई भन्दा ठुलो सजाय हुन्छ है भनेर एउटा चेतावनी र डर जस्तो चाहिँ यो आदेशमा भनिएको छ। तथापि यसमा तपाईँहरूले पक्कै अघि पनि प्रश्न गर्नुभएको थियो, स्रोत किन खुलाइस् भन्नुभएको छ। स्रोत खुलाउने सन्दर्भमा सम्मानित सर्वोच्च अदालतको गोप बेन्चमा श्रीमानले यो गोप्य रहन्छ भने पछाडि हाम्रो स्रोत त्यहाँ एक्सपोज भएको थियो र स्रोत यस्तो व्यक्ति थियो उनलाई आफू लुक्नु पनि थिएन, किनभने हामी सिधा कुराको कारणले बालुवाटारबाट उहाँसँगै एउटै गाडीमा अदालत आएका थियौँ। हाम्रै तर्फबाट बहस गर्ने एकजना अधिवक्ता स्वागत नेपालसँग त स्रोत त्यति बेला बारमा हुनुहुन्थ्यो जति बेला हामी अदालतमा बयान दिइरहेका थियौँ। उहाँ यो कानुनी प्रक्रियामा सिधा कुराले प्रसारण गरेको अडियो र यससँग सन्दर्भ रहेको मुद्दामा चाहिँ मुद्दामाथि स्वतन्त्र छानबिन होस् भन्ने चाहनुहुन्थ्यो। हामी पनि त्यही चाहन्थ्यौँ, किनभने the dark फाइलको पहिलो सिरिज प्रसारण भए पछाडिको तेस्रो श्रृङ्खलामा हामीले उहाँको अन्तर्वार्ता छापेका थियौँ। यहाँहरू सबैलाई जानकारी नै होला। त्यसको अर्थ के थियो भने सिधा कुराले पनि त्यही चाहेको थियो कि एउटा अडियो हामी सम्भवतः हामी मात्रै होइन, नेपालको कुनै पनि मिडिया हाउसले त्यसलाई प्रमाणित गर्न सक्ने या फरेन्सिक गर्न सक्ने हामीसँग पूर्वाधार छैन। हामीले त्यसलाई पब्लिकमा सार्वजनिक गरेर सार्वजनिक बहस सिर्जना गर्ने हो। त्यसैका लागि हामीले त्यो अडियो सार्वजनिक गऱ्यौँ र प्रस्तुत विषयको स्वतन्त्र छानबिन होस् भन्ने चाहेका थियौँ। तर भइदियो कि विषयमाथि होइन, हामीमाथि छानबिन भयो, हामीमाथि मुद्दा चल्यो। अर्को मुद्दा त अझ हामीसँग छँदैछ, अरू दुईवटा मुद्दा जिल्ला अदालतमा यस सन्दर्भमा आएकै छन्। हामी यसको सम्पूर्ण कानुनी रूपमा डिफेन्स गर्ने नै छौँ। अब हाम्रो धर्म आएका सूचनालाई तोडमोड नगरिकन प्रकाशित र प्रसारण गर्ने हो र आम मानिसमा बहस सिर्जना गराइदिने हो, राज्यका निकायले प्रस्तुत विषयमा छानबिन गर्ने हो। तर विडम्बना त्यो मुद्दामाथि होइन, हामीमाथि छानबिन भयो, हामी दोषी भयौँ र हामीलाई कारागार चलान गरियो। यसमा कुनै दुःख मनाउ छैन। होला यो कारागार आउँदाखेरि हाम्रा करियर बिग्रिन्छ होला, हाम्रा अवसरका कैयन बाटोहरूमा ढोका थुनिन्छ होला, हामी यसका लागि रेडी छौँ, तयार छौँ। तर समाचार लेख्न चाहिँ छोड्दैनौँ। समाचार चाहिँ
साथीहरू तपाईँहरूलाई पनि एउटा कुरा, यिनीहरू जेल परे कारागार चलान भए समाचार लेखेको कारणले गर्दा भनेर धेरै साथी, कमलजीले पनि भन्नुभयो धेरै साथीहरू त्रसित हुनुभएको छ भनेर। नडराउनुहोस्, पत्रकारिता भने यस्तो ठाउँ हो, यहाँ त हामी कुनै दिन डराउनु नै पर्दैन। कारागार जान पायो भने त झन् धेरै सिकिन्छ, झन् धेरै रिपोर्टिङको विषय भेटिँदो रहेछ। त्यसैले समाचार लेख्न चाहिँ नछोडौँ। मुद्दा मामिला यो त प्रक्रिया भइरहेको छ, लाइफ हो, अप्स एन्ड डाउन्सहरू हुन्छ, मुद्दा मामिला चलिरहेको छ, जसले आँट गर्छ उसैलाई मुद्दा मामिला लाग्ने त हो नि, होइन? हामीले समाचार प्रकाशनै नगरेको भए हामी कारागार आउनु नै पर्ने थिएन, आनन्दसँग बस्थ्यौँ। युबराज कडेल नवीन ढुङ्गाना भनेर कसैले चिन्ने पनि थिएन, पत्रकार हो भन्ने थाहा पनि हुन्थेन र यस्ता धेरै विषयहरू बाहिर एक्सपोज हुने पनि थिएन। धेरै फाइलहरू छन्, टाइम लाग्न सक्छ, एक हप्ता लाग्ला, कोही फाइलहरू लाग्ला। हामीले बिचमा धेरै काम गर्न नै पाएनौँ, किनकि हामीलाई यति धेरै अब्सट्याकल्सहरू खडा गरियो यो बिचमा, हामीले काम गर्न नै पाएनौँ।
पत्रकार हौँ, विभिन्न सङ्घ संस्था छन्, पत्रकार सङ्घ सङ्गठन को को छन्, को को छन्, तर उनीहरू जब तपाईँहरूलाई तपाईँ हामी समस्या जो समाचार लेख्ने पत्रकारहरू समस्यामा पर्छन् पनि पर्छन् नि, त्यो बेलामा एउटा विज्ञप्ति निकाल्नु बाहेक अरू भूमिका रहँदैन उनीहरूको। मलाई भोलि उहाँहरूले सपोर्ट गर्नु होला गर्नुहुन्न, मलाई यसमा डर केही पनि छैन। समाचार लेख्न चाहिँ नछोडौँ हामीले। हामी पत्रकार भने वान म्यान पत्रकार जर्नलिजम नै हो अबको समय। हामीले एउटा क्यामेरा बोक्ने हो, लेख्ने हो, हामीसँग डिभाइसहरू छ, लेख्ने हो, तथ्य पुराहरू लेखौँ। मुद्दा मामिला परेर कारागारै आउनु पऱ्यो भने पनि तपाईँ हाम्रो जीवनमा केही पनि हुँदैन, झन् धेरै सिकिन्छ।